गगन थापा विश्वप्रकाश शर्मा, गगन थापा विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेस हुनेवाला प्रधानमन्त्री भाडमा जा नेपाली काङ्ग्रेस गगन थापा। अब चाहिँ नि मैले एउटा पोस्ट देखेँ गगन थापाको, महाधिवेशनमा राखेका प्रस्तावहरू त्यहाँ हेर्नुभयो कि नै साथी? ल हेर्नु नहेरेदेखि मैले त्यही गगन थापाको चाहिँ नि प्रोफाइलबाट निकालेको हो यो। यहाँ हेर्नुहोस् त, यो कसको चाहिँ नि चुनावी एजेन्डा? यो त रवि दाईको चाहिँ नि चुनावी एजेन्डाका चाहिँ नि कुराहरू छन् यहाँ सबै। अनि तिमीहरूले त आजसम्म काङ्ग्रेस र एमालेहरू यिनीहरू चोर्नपट्टिको यिनीहरूले सबै खाका कोरेरै राखेका छन्। कहाँबाट कता लुट्ने, कहाँबाट कता चोर्ने, कहाँबाट जनता बेच्ने, कहाँबाट जनतालाई बेकुफ बनाउने, कहाँबाट जनतालाई दुःख दिने, कहाँबाट हामी गरिबका चाहिँ नि पार्टी होइन नेपाली काङ्ग्रेस। ए हामी जनताले सुने छैनौँ भन्ने लाग्छ तिमीहरूलाई। तिमीहरू के हो भन्ने कुरा राजनीति गर्ने मान्छेले गरिब धनी ठुलो सानो अमिर यो बगरा बगरा केही पनि होइन हेर्ने। ओन्ली जुनसुकै होस् देशको नागरिकको भलाइको लागि, देशको नागरिकको के भन्छ सुधारको लागि अनि राष्ट्रको चाहिँ नि भलाइको सेवाको लागि राजनीति गर्ने हो। अब तिमीहरूको यो चाहिँ नि यो प्रस्तावमा के राखेको? यो त सबै रवि लामिछाने लेखेको बुवाबु कपी गरेर राखेको छ यहाँ त। तिमीहरूलाई राजनीति सिक्नै छ भने आजसम्म तिमीहरूले गर्यौ के? अझै रवि लामिछानेलाई व्यङ्ग्य मार्दै बोलेको भर्खर एउटा भिडियो देखेको थिएँ। हामी कोही चाहिँ नि प्रधानमन्त्री हुनलाई चाहिँ नि राजनीतिमा आएको होइन, हामी कोही होइन। के गर्न आएका हौ त तिमीहरू? प्रधानमन्त्री हुन नआएदेखि चोर्न आएका हौ? ओ तिमी काङ्ग्रेसीहरू चोर्न र लुट्न आएका हौ, तिमी काङ्ग्रेसीहरू सहकारी ठग्न आएका हौ, तिमी काङ्ग्रेसीहरू नि जनता बेच्न आएका हौ, तिमी काङ्ग्रेसीहरू नेपालको चाहिँ नि नदीनाला बेच्न आएका हौ, तिमी काङ्ग्रेसीहरू गिरिजाप्रसादको चाहिँ नि पालादेखि बेच्दै आएको छ। अनि तिमीहरूलाई कुनै आइडिया छैन देशमा चाहिँ नि राम्रो कुरा र देश बनाउने बारेमा त तिमीहरूलाई आइडिया चाहिँ छैन। तिमीहरूको दिमागमा त कुनै चाहिँ नि दिमाग लगाउने कुन बाटो हिँडेर राम्रो कुन खराब भन्ने कुरा पनि तिमीहरूले छुट्याउन नसक्ने होइन। तिमीहरू राम्रो बाटो हिँड्दैनौ, तिमीहरू खराब बाटो हिँड्ने मान्छे, तिमीहरू बानी परिसकेका छौ के गगन थापा? यो के राखेको रवि लामिछानेले हर चिज चाहिँ नि रवि लामिछाने बोलेको कुरा तिमीहरू बोल्ने? निर्वाचनमा चाहिँ नि गयो भने भाषण गर्ने ठाउँ ठाउँमा के भन्छ, जम्मै रवि दाइले गरेको चाहिँ नि भाषण गरेर सुनाएको हामीले गएको निर्वाचनमै देखेको यो गगन थापाको। उसको त बोल्ने चाहिँ नि आइडिया पनि थाहा छैन। यस्तो मान्छेलाई मान्छेले नेता मान्छ, यस्तो मान्छे प्रधानमन्त्री हुन्छ भने यो गगन थापा जस्तो कसरी देशमा चाहिँ नि देशले उचाइ चुम्छ हो साथीहरू? राखेको छ पुरा यो प्रस्तावमा। हेर्नुहोस् त, यो महाधिवेशनको प्रस्तावमा के भनेको छ, यो दुईटाले के राखेको छ? रवि दाईको चाहिँ नि कपी गरेर राखेको छ। वाह, रवि लामिछानेलाई चाहिँ नि राजनीति रवि लामिछानेलाई के गर्छ भनेको चाहिँ नि उसैका कपी गर्नु रहेछ भने तिमीहरू त रवि लामिछानेको त के भन्छ विद्यार्थी भन्दा पनि अझै तल्लो लेभलको भौ त तिमीहरू त। रवि लामिछानेमा त महान खुबी छन्, हामीले देखेका छौँ। तिमीहरू जस्तो चाहिँ नि लुटेरा चोर्ने धन्दामा चाहिँ नि विलिन भएको मान्छे रवि लामिछाने होइन। रवि त्यही भएर तिमीहरूले खेदो खनेर रवि लामिछानेलाई टाउका सहकारी ठग काङ्ग्रेस जम्मै काङ्ग्रेस एमाले सहकारी ठगका झुन्डहरू छौ लिएर गएर निर्दोष सहकारीमा बाटै नहिँडेको मान्छेलाई लिएर गएर ठोसेर जनता बेकुफ छ चाहिँ बनाएर अझै भएन त्यही रवि लामिछानेको कपी सारिरहेको छ यो बाख्रा चोरले। अनि फेरि जनताले पत्याइदिनु पर्ने, हामीले सुनेको छैनौँ रवि लामिछाने के बोलेको छ, गगन थापा बाख्रे के बोलेको छ, विश्वप्रकाश ढोडे के बोलेको छ, हामीले सुनेको छैनौँ, हामीले हेरेका छैनौँ सामाजिक सञ्जाल। को जान्ने छ, को नजान्ने छ, को चोर छ, काङ्ग्रेस चोर लुटेरो जनतै बेचुवा को छ, हामीले जम्मैलाई चिनिसकेौँ। घर घरमा पैसा डढाल्ने काङ्ग्रेस चोरको सभापति अब को छ त्यो पनि हामीले देखिसक्यौँ। अब हामीले आएको कुनै जनताको सेवा गर्न आएको, हामी कोही पदको लागि होइन। अरे जनताको सेवा काङ्ग्रेसले गर्दैन, जनता शरणार्थी बनाउनेले गर्दैन, नदी नाला देश बेच्नेले देशको सेवा गर्दैन। तिमीहरू ब्याक हट्ने हो अब राजनीतिमा। यिनलाई नि यो काङ्ग्रेसको झुन्डलाई साथीहरू यसरी चाहिँ नि दपनाउनु पर्छ है, याद राख्नु होला। बिन्ती छ हाम्रो नेपाली जनतासित, यो अरू छोडेर यो गगन थापा विश्वप्रकाश शर्मा घडी चोरहरू जहाँबाट उठ्छन् यिनलाई खोलत्त बनाएर जमाना जफत बनाएर राजनीतिको बाटो यिनको खतम गरिदिनुपर्छ। किनभने यी फेरि पनि कुनै सङ्गठनमा गएर मिसिए पनि अपराधै गर्ने हुन्।
यिनमा राम्रो न अनुशासन छ, न चाहिँ नि यिनको तौर तरिका छ, न यिनको देशको लागि विकास गर्ने आइडिया, जिरो आइडिया छ। काङ्ग्रेस, एमाले, माओवादी यिनमा चोर्नमा पर्फेक्ट छ। काङ्ग्रेस, एमाले, काङ्ग्रेसहरू चोर्न लुट्नमा पर्फेक्ट छन्। डिभोर्स, नक्कली डिभोर्स गराएर पनि काङ्ग्रेसहरूले चोर्छन्। यस्ता अपराधी हुन् भनेपछि सचेत रहनु नेपाली जनता। देश बिग्रिया छ, जसलाई परो उसले जानेको छ। नेपाली जनता बेचेर आज शरणार्थी भएर जनता तिल तिल कोही जेलभित्र छ अरे, कोही बाहिर रोएको छ। यो लाभ जेलमा हुने मान्छे शेरबहादुर देउवाको लोग्ने स्वास्नी बाहिर मजाले एस गर्दै हिँडिरहेको छ भनेपछि यही काङ्ग्रेसले गर्छ, यही काङ्ग्रेसले देशमा विकास गर्छ? No, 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 no. Congress मौलायो भने खती मात्रै हुन्छ नेपालमा, कुनै राम्रो काम हुने छैन। सबै नेपाली जनता अब नि प्रत्येक गाउँठाउँबाट बदलिनुपर्छ है साथीहरू, धुलो चटाउनु पर्छ। यो पुराना तीन पार्टीका जन्तुहरू यी लुट्न माहेर छन्। यी काङ्ग्रेसीहरू लुट्न र ठग्न भनेपछि एक नम्बर माहेर छन्। जनता शुद्ध बेचेर एयरपोर्ट र दिनको 50 लाख ठग्ने पनि काङ्ग्रेसै हो। त्यसो हुँदाखेरि साथीहरू, यिनलाई यसरी दफनाउनु पर्छ नि। विकास गर्ने मान्छेको एउटा शैली छैन, अर्काको कपी गरेर हालेको छ। देशको हुनेवाला प्रधानमन्त्रीले अर्काको कपी पेस्ट गरेर हालेको छ। ल के भनेको छ यो महाधिवेशनमा प्रस्ताव राखेको उसको हेर्नुहोस् के भनेको छ भनेपछि यसले त राजनीति सिक्नै छ। गगन थापाले राजनीति सिक्नै छ। यो आजसम्म जो राजनीतिमा यसले चोर्ने काम मात्रै गर्यो, आजसम्म लुट्ने काम मात्रै गर्यो, अब चाहिँ नि राजनीति सिकेर अर्काको कपी गरेर तो पनि त्यहाँबाट उनैलाई गिराउने, वाह उनैको कपी गरेको छ, त्यहाँबाट उनै हाम्रा युवा दाजुभाइहरूलाई गिराएर ठुलो हुन्छु भन्ने चाहिँ नि नेपाली जनता हामी बेकुफ त छैनौँ, बेकुफहरूलाई हामीले केही भन्न पनि छैन साथी हो। नमस्कार।
तिमीहरूले भिडियो बनाउँदा तैँले राजनीति खुब बुझेको छस् भन्छन् कि होइन? अनि कसरी बुझ्छन् त नि? तिमीहरूले जस्तो जेरी घुमाए जस्तो घुमाउने राजनीति त हामीले कसरी बुझ्छौँ त नि? सिधा भाषामा बुझ्छौँ हामीले। सुनिल शर्माजी अस्ति अधिवेशनमा जाँदाखेरि त्यही शेरबहादुरलाई हो कि होइन, माथि जाने बेलामा चाहिँ क्यानकुन नगर भन्दै पुरा धम्की शैलीमा चाहिँ उहाँ भाषण दिन पुग्नुभएको थियो। आज फेरि गगनजीलाई छोडेर वहीँ शेरबहादुरजीलाई चाहिँ अँगाल्दै हुनुहुन्छ। अनि यसमा के बुझ्ने त? अब यसमा जनताले के बुझ्छन् भने शेरबहादुरजीले सबैको खोल्तीमा पैसा भरिदिए। अब पैसा त टन्नै छ, त्यत्रो 30-35 वर्ष लुटेको पैसा टन्नै छ, जसलाई जति भरिदिए पनि पुग्छ हो। त्यही भएर कोही पनि फेरि यता गगनजीतिर आएन। तिमीहरूको राजनीति यस्तै हो, जनताले मजाले बुझ्छन्। त्यति साह्रो नबुझ्ने जनता भएका छैनन् कि अहिले पढे लेखेका छन्। पहिलाका त बाबुआमाहरूले पढेका हुन्थेनन् र के बुझ्थेनन् त? अहिले त छर्लङ्ग हुन्छ त, आज के बोल्यौ भोलि के बोल्यौ सबै थाहा हुन्छ त। अनि जनताले बुझ्दैनन् त भनेको छेपारो जस्तो पारा देखाएपछि भनेको।